Welcome back to the Nepal Next official channel. आजको भिडियोमा हामीहरू चाहिँ एउटा स्कलरसिपको बारेमा डिस्कस गर्न गइरहेको छौँ, जुन स्कलरसिप चाहिँ एम्बेसी अफ इन्डियाबाट प्रोभाइड गरिएको छ। त्यो स्कलरसिपको नाम के रहेछ भने यो स्कलरसिपको नाम रहेको छ सेल्फ फाइनेन्स स्किम, जसमा चाहिँ के हुन्छ भने बढी एमाउन्टको जस्तै 40 लाख 20 लाखको पढाइ चाहिँ सस्तो एमाउन्टमा हामी पढ्न सकिन्छ। त्यो सेल्फ फाइनेन्स स्किमको अन्तर्गत यो पर्दो रहेछ हैन। र फर्स्ट अफ अल तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ, नेपाल नेक्स्ट च्यानलमा। तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक र सब्स्क्राइब गर्नुहोला र अगाडिको भिडियो तपाईलाई के को बारेमा चाहियो, स्कलरसिपको बारेमा पनि धेरै भिडियोहरू आउँदै गरेको देखिन्छ। त्यही भएर तपाई मेरो वाट्सएप ग्रुपमा जोइन हुनुहोस् र डेलीको नयाँ नयाँ भिडियो आउँछ अनि तपाईहरु चाहिँ त्यो भिडियो हेरेर सबै फर्म फिलअप गरेर त्यहाँ आफ्नो प्रोसेस स्टार्ट गर्न सक्नुहुन्छ। बाइ the way तपाईलाई कुनै प्रोसेसमा अप्ठ्यारो लाग्यो भने मलाई वाट्सएप ग्रुपमा म्यासेज गरेर, पर्सनली म्यासेज गरेर पनि सोधपुछ गर्न सक्नुहुन्छ है। अब चाहिँ यो स्कलरसिप कस कस लागि हो भने यो एमबिबिएस पढ्ने स्टुडेन्टहरूको लागि, बिडिएस पढ्ने स्टुडेन्ट र बिई पढ्ने स्टुडेन्ट र बीटेक र बी आर्किटेक्चर र बी फार्मेसी वा डिप्लोमा इन इन्जिनियरिङ तथा फार्मेसी पढ्ने स्टुडेन्टहरूको लागि यो स्कलरसिप रहेको छ। र first of all we are going to start our video है। अब हामी चाहिँ डिस्कस गर्न जाऊँ स्कलरसिपमा के के रहेको छ भनेर हैन। हामी चाहिँ इन्डियन एम्बेसीको फेसबुक पेज यहाँ रहेको छ, इन्डिया नेपाल एम्बेसी। यो खास चाहिँ नेपाली स्टुडेन्टको लागि म यो भिडियो बनाउन गइरहेको छु। इन्डियन इन नेपाल भनेर, एम्बेसी अफ इन्डिया काठमाडौँ भनेर तपाईँ त्यसलाई सब्सक्राइब गर्नुहोला हैन, जसले गर्दा तपाईँलाई इजिली सबै इन्फर्मेसनहरू स्कलरसिपको बारेमा थाहा हुन्छ। र यहाँ भनेको छ applicants are invited from national to study MBBS, BDS, BE, BTech, B architecture and B pharma or pursue the diploma in engineering pharmacy हैन, इन्डियन युनिभर्सिटीको लागि। अब हामी चाहिँ यसमा के गर्छौँ भने फर मोर डिटेल्समा हामी जान्छौँ हैन। यसको अफिसियल वेबसाइटमा गएर अब यसको के कस्तो क्राइटेरियाहरू रहेको छ फर्म फिलअप गर्ने, त्यो सबै हामी डिस्कस गर्न गइरहेको छौँ है। यो हाम्रो पिडिएफ खुलिसकेको छ हैन, र जसमा चाहिँ के रहेको छ भने Nepalese nationals for admission in MBBS or BDS and BE, B Tech र बी आर्किटेक्चर र बी फार्मेसीको लागि रहेको छ। र यता हाम्रो चाहिँ एमबिबिएसको क्राइटेरिया रहेको छ र यता चाहिँ बीटेक र बी आर्किटेक्चर र B pharmacy under self finance scheme 2026 र 2027 को लागि रहेको छ। यो भिडियोमा चाहिँ हामी चाहिँ अहिले बीटेक र बी आर्किटेक्चर र बीईको बारेमा डिस्कस गर्न गइरहेको छौँ हैन। र यसको फर्स्ट क्राइटेरिया के रहेको छ भने applicant must have score minimum 60% of aggregate mark with at least 60% in physics, chemistry and math. तपाईँलाई चाहिँ 60% मार्क चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथमा हुनु पर्यो र इङ्ग्लिसमा चाहिँ 50% मार्क हुँदा पनि तपाईँ यो फर्म फिलअप गर्न सक्नुहुन्छ है। अब यसमा के भनेको छ भने equivalent to +2 10+2 standard for CBSE in India, equivalent certificate from university granted commission UGC र New Delhi the Association of Indian University New Delhi. अब यो चाहिँ एउटा दुईटा डकुमेन्ट छ, यो दुईटा डकुमेन्टबाट कुनै एउटा बनाउनु पर्यो हैन। त्यो चाहिँ इजी छ, म तपाईँलाई भिडियोमा भनिदिन्छु कसरी बनाउने भनेर है। अब यो चाहिँ बीटेक र बीई र बी आर्किटेक्चरको लागि भयो। अब यहाँ चाहिँ बी आर्किटेक्चरको कोर्सहरू पास कसरी त्यो गर्ने त्योहरू छ। र बी फार्मेसीको लागि छ भने यसमा चाहिँ पनि मिनिमम 60% हुनै पर्यो हैन, इन फिजिक्स, केमिस्ट्री र बायोलोजी, बोटनी प्लस जुलोजीमा हैन, अनि 50% चाहिँ इङ्ग्लिसमा। अब यसमा के रहेको छ भने the last date for submission of application for this scheme is 24 July 2026 फ्राइडेसम्म मात्रै यो डेट रहेको छ। भनेको तपाईँलाई अहिले पनि यो फर्म खुलेको जस्ट एक दिन भयो हैन, त्यही भएर म यो भिडियो बनाइदिन्छु। टोटल 15 दिनको टाइम हुन्छ लगभग। अहिले तपाईँसँग 13-14 दिन टाइम रहेको छ, जसमा तपाईँ यो फर्म फिलअप गरेर हैन स्कलरसिपको फाइदा उठाउन सक्नुहुन्छ है। र यसमा चाहिँ कसले फर्म फिलअप गर्न सकिन्छ भन्न खोजेको कि appearing candidates must apply the pending final declaration of the qualifying examination result equivalent to the +2 standard of the CBSE student, however dependent upon the यो चाहिँ के छ भने तपाईँको पर्सेन्टेजको हिसाबमा चाहिँ यसको कुनै एक्जामहरू पनि छैन हैन। तपाईँको कति के कस्तो मार्क आएको छ त्यो हिसाबमा तपाईँले यो स्कलरसिप प्रोभाइड गरिनेछ। र how to apply, apply गर्नको लागि हामीलाई मेन मेन चाहिने कुरा चाहिँ यति हो के, यति हामीलाई चाहियो।
हामीले चाहिँ कसरी फर्म फिलअप गर्ने र के के क्राइटेरियाहरू रहेको छ भने हामीलाई टोटल कतिवटा 9वटा क्राइटेरिया रहेको छ, जसमा चाहिँ हामीलाई के गर्नु छ भने यो जुन फर्म छ नि, यसको यो पिडिएफको लास्टमा फर्म दिएको छ या यो www.indempbkathmandu.government.inबाट तपाईँ यो के भन्छ एप्लिकेसन फर्म डाउनलोड गरेर अनि त्यसलाई फिल गरेर चाहिँ एम्बेसीमा बुझाउनु पर्छ हैन। त्यो गर्दा नि हुन्छ र यो पिडिएफको तल पनि दिएको छ फर्म, त्यहाँबाट पनि डाउनलोड गर्दा हुन्छ। अब यसमा के भनेको छ भने application form duly filled in with candidates recent photographs pasted at the prescribed placed in all the four copies। अब तपाईँले के छ भने त्यो फर्ममा हैन आफ्नो रिसेन्ट फोटो चाहिँ टाँस्नु पर्यो हैन। र अब के छ, तपाईँहरूसँग पासपोर्ट सबैजनाले पासपोर्ट बनाइसक्नु भएको छ या छैन भने यो काठमाडौँमा गएर तपाईँ अलमोस्ट एक दिनमा नि 24 आवरमा नि पासपोर्ट बन्छ है। तर अहिले बनाउँदाखेरि 12,000 रुपियाँ, 12,000 जति लाग्ने गर्छ है। तपाईँको पासपोर्टको चाहिँ फर्स्ट फोर पेजको चाहिँ फोटोकपी गराएर त्यहाँ दिनुपर्छ है। र अर्को के छ भने सिटिजनसिप, नागरिकताको चाहिँ ट्रान्सलेसन इङ्ग्लिसमा भएको त्यो चाहिँ नोटरी पब्लिकेसनबाट या नोटरीबाट, सरी नोटरी पब्लिकेसनमा नोटरी गराउनु पर्छ। नोटरी गराउने ठाउँमा तपाईँलाई त्यो इङ्ग्लिसमा ट्रान्सलेसन गरिदिनुहुन्छ है। अनि बर्थ सर्टिफिकेट पनि ट्रान्सलेसन गराउनु पऱ्यो इङ्ग्लिसमा, त्यो पनि सेम नोटरी गराउने ठाउँमा नि भइहाल्छ। अब यता के छ भने क्यारेक्टर सर्टिफिकेट, यो चाहिँ तपाईँको प्लस टू जहाँबाट पास गर्नुभएको छ त्यहाँको कलेजले दिने हो। र conversion of mark in percentage from the principal head of institute last attended in the tabular format है। यसको लागि पनि तपाईँले कलेजमा एकचोटि जहिले तपाईँले त्यो क्यारेक्टर सर्टिफिकेट र प्लस टूको रिजल्ट दिन्छ नि त्यही दिन गएर होइन भन्नु पऱ्यो कि मलाई पर्सेन्टेजमा पनि कन्भर्ट गराउनु छ इन the tabular form, उहाँहरूले पनि तपाईँलाई विदिन वान डेमा त्यो बनाएर दिनुहुन्छ है। र यतिसम्म त केही झ्याउ छैन। अब त्यो पछि के छ भने certificate and marksheet with percentage of mark of the qualifying examination that is 10+2 है। यो पनि केही छैन, सर्टिफिकेट र marksheet with the percentage qualifying examination plus टूको छ नि त्यसकै लागि हो। र certificate from the university guaranteed commission UGC र एआइयुबाट एउटा सर्टिफिकेट बनाउनु पर्छ त्यो एनइबीमा गएर, त्यो पनि इजी छ है। एनइबीमा जाने होइन अनि त्यहाँ भन्ने कि मलाई युजिसीको एउटा सर्टिफिकेट या एआइयुको एउटा सर्टिफिकेट बनाउनु छ, तपाईँहरूलाई त्यही नागरिकताहरू लिएर जानुपर्छ, प्लस टूको रिजल्ट, अनि उहाँहरूले बनाइदिनुहुन्छ। र के भन्छ भ्यालिड NEET UG 2026 score sheet, यो चाहिँ के को लागि छ भने एमबिबिएस र बिडिएस कोर्सको लागि मात्रै छ, यो हाम्रो इन्जिनियरिङको लागि छैन, यो हाम्रो अप्सनबाट काटिदिने है। त्यो पछि के छ भने भ्यालिड एप्टिट्युड टेस्ट स्कोर, यो चाहिँ के को लागि छ, बी आर्किटेक्चर कोर्सको लागि मात्रै छ। भनेको हामीलाई टोटल 7वटा मात्रै डकुमेन्ट बनाउनु पर्यो है, यो दुईवटा परेन लास्टको। अब यो चाहिँ सबमिट कसरी गर्ने भनेर भनेको छ होइन। माथिको दिएको सबै डकुमेन्टहरू रेडी पारेर होइन तपाईँले कहाँ जानु छ भने एम्बेसी अफ इन्डिया इन काठमाडौँमा जानु छ होइन। तपाईँ म्यापमा सर्च गरेर जान सक्नुहुन्छ। र यसको टाइमिङ पनि दिएको छ कि बिहानको 10:30 देखि लिएर 12:30सम्म चाहिँ जानुहोस् होइन। र यो चाहिँ मन्डेदेखि लिएर फ्राइडेसम्म कलेक्ट गर्ने, फर्म कलेक्ट गर्ने डेट रहेको छ। र यो लास्ट डेट चाहिँ डेडलाइन यसको कति रहेको छ भने 24 जुलाई 2026 रहेको छ लास्ट डेट सबमिसन गर्नको लागि। तपाईँहरूलाई एउटा यो सबमिसनको एप्लिकेसन सबमिट गर्नको लागि यो एउटा फर्स्ट क्राइटेरिया भयो, टाइमिङमा जानु होला र यो मन्डेदेखि लिएर फ्राइडेसम्म। र अर्को चाहिँ के छ भने applicant should carry all the original documents, मैले अघि नै भने। त्यो पछि के छ, तपाईँले एउटा लोकल गार्जियन पनि लिएर जानु पऱ्यो के, यहाँ कुरा गरेको होला guidance by the parents, parents must carry the, र उहाँहरूले चाहिँ आफ्नो लोकल गार्जियन जो हुनुहुन्छ उहाँको चाहिँ पासपोर्ट या नागरिकता चाहिँ लिएर जानु होला। र copy of sign the mandatory undertaking के, त्यसको भनेको नागरिकता या पासपोर्टको एउटा कपी हुनु पर्यो है। अब यो प्लिज नोटमा यो रिक्वायरमेन्टहरू छ होइन, जस्तै सर्टलिस्टेड क्यान्डिडेटहरूको लागि एडमिसन गर्दाखेरि होइन त्यसमा मेडिकल इक्जामिनेसन पनि हुन्छ, एचआइभी र एआइडिएस टेस्ट पनि हुन्छ, त्यो डाइरेक्ट इन्डिया गएपछि त्यो हुन्छ है। र के भनेछ भने application forms with photocopy of signature and or photo will be rejected। जस्तै के हुन्छ भने सिग्नेचरको पनि फोटोकपी जो लिएको हुन्छ नि त्यो चाहिँ रिजेक्ट भइहाल्छ, त्यस्तो चाहिँ नगर्नु, सबै रियल डकुमेन्ट बनाएर लग्नु होइन। किनकि यसमा के हुन्छ फेक अलि पनि गऱ्यो भने नि तपाईँको रिजेक्ट हुने चान्स धेरै बढी हुन्छ के, त्यही भएर त्यस्तो डकुमेन्टमा चाहिँ रिजेक्ट हुने कामै नगर्नु के, डकुमेन्ट पुरै रियल बनाउनु, सके जति सबै रियल बनाउनु है। यो प्लिज नोट चाहिँ हजुरहरूले आफै पढ्नुहोस् होइन।
र यसमा चाहिँ मेन कुरा भनेको यो 5 नम्बर हो कि प्लिज नोटमा, the seat under this schemes are on self finance basis। यसमा चाहिँ के छ भने तपाईँलाई एम्बेसी थ्रु चाहिँ फाइनेन्सियल केही सपोर्ट हुँदैन के, बुझ्नुभयो? फाइनेन्सियल चाहिँ स्कलरसिप हुन्छ नि, 100% स्कलरसिप तपाईँलाई फ्रीमा पढाउने, जस्तै कम्प्लेक्स र आइसिसिआर हुन्छ नि, त्यस्तो यो चाहिँ होइन। तर जस्तै त्यहाँको टप टप युनिभर्सिटीहरूमा तपाईँलाई तल लिस्ट पनि दिएको छु, त्यो लिस्टको भिडियो चाहिँ म अर्को भिडियोमा बनाउँछु होइन। त्यसमा चाहिँ कस्तो कस्तो युनिभर्सिटीहरू रहेको छ, त्यसको ऱ्याङ्किङ कस्तो रहेको छ, त्यो युनिभर्सिटीको लोकेसन कहाँ छ, त्यो सबै मिलाएर म सेकेन्ड पार्टमा एउटा भिडियो बनाउँछु होइन। र यसमा खालि कसरी फर्म फिलअप गर्ने, के कस्तो क्राइटेरिया रहेको छ सेल्फ फाइनेन्सको, त्यसको भिडियो है। त यो यसमा के छ भने तपाईँलाई फाइनेन्सियल एड, स्कलरसिप र कन्सिक्वेन्स त्योहरू दिँदैन के। यहाँ चाहिँ के हो भने जस्तै 10 लाखको पढाइ छ भने नि तपाईँलाई इयरली 30,000, 40,000मा तपाईँ पढ्न सक्नुहुन्छ कि। One of the best college or best university of इन्डियामा तपाईँले 4 लाख 5 लाखको पढाइ होइन, जुन चाहिँ इयरली 4 लाख 5 लाख लाग्छ, त्यो तपाईँ चाहिँ 30,000 40,000 इयरलीमा पढ्न सक्नुहुन्छ कि सेल्फ फाइनेन्सको त्यो भयो होइन। र यसमा के छ भने candidates are required to submit the proof of financial capacity के। अब तपाईँको ड्याडी मम्मीको जुन फाइनेन्सियल होला नि, त्यसको एउटा डकुमेन्ट बनाउनु पऱ्यो र त्यो एउटा सबमिट गर्नु पऱ्यो है। र तपाईँहरूले कहीँ एमबिबिएस र बिडिएसको लागि अप्लाई गर्नु भइरहेको छ भने तपाईँलाई के हुनु पऱ्यो, एनइइटीको इक्जाम दिएको हुनु पऱ्यो, इन्ट्रान्स इक्जाम दिएको हुनु पऱ्यो है। अब त्यो पछि हाम्रो यति नै इन्फर्मेसन रहेको छ होइन। अब यसमा के छ भने इम्पोर्टेन्ट इन्फर्मेसन रहेको छ। The Embassy of India entertains application directly from the applicants। आफै गएर चाहिँ त्यो सबै डकुमेन्ट्सहरू एम्बेसी अफ इन्डियामा चाहिँ बुझाउने होइन। र embassy does not recognize or receive applications through any education consultancy or middleman agency। यो चाहिँ के भन्न खोजेको, जस्तै के हुन्छ नि, कसै कसैले होइन कन्सल्टेन्सी थ्रु पनि आफ्नो यो फर्महरू फिलअप गराएर सबै डकुमेन्टहरू दिएर होइन, अनि त्यहाँबाट तब एम्बेसीमा जान्छ होइन, त्यो चाहिँ रिसिभ गर्दैन एम्बेसीले, त्यो भन्न खोजेको। र students are advised to be aware of the unscrupulous person or agency भने नि मिडल एज, मिडल मान्छे जुन हुन्छ नि बिचको, त्योहरू चाहिँ स्टुडेन्टहरूलाई नि आफैमा रिस्क लिनु पऱ्यो कि एम्बेसीले चाहिँ केही लिँदैन। जस्तै केही पछि भयो भने त्यो रिस्क चाहिँ एम्बेसीले लिँदैन, त्यो स्टुडेन्टले आफै लिनु है। Application found to have been received through such agency or person are liable to be reject भने नि मिडल म्यान हुनुभयो या एजेन्सीहरू भयो भने या कन्सल्टेन्सीहरू भयो भने त्यसको चाहिँ फर्म फर्स्ट टाइममा रिजेक्ट हुन्छ है। अब यो चाहिँ यति भयो। यति इन्फर्मेसनमा तपाईँहरूले कसरी फर्म फिलअप गर्ने होइन, एमबिबिएस बिडिएस होइन, त्यस स्कलरसिपमा तपाईँले 30,000 पर इयर पढ्न सक्नुहुन्छ कि, पर मन्थ होइन, पर इयरमा तपाईँ 30,000 पर इयरमा पढ्न सक्नुहुन्छ कि। त्यसको लागि धेरै राम्रो अपर्च्युनिटी हो होइन। र one of the best university हुन्छ इन्डियाको। त्यो युनिभर्सिटीहरूको बारेमा म भोलि डिस्कस गर्नेछु। आजको लागि यति नै यो भिडियोमा राख्छौँ। र यो भिडियो मेन भनेको इन्जिनियरिङको फिल्डको लागि मात्रै थियो। भोलिको भिडियोमा चाहिँ एमबिबिएसको फिल्डमा आउँछ। अनि त्यो पछि हामीहरू युनिभर्सिटीहरूको बारेमा डिस्कस गर्ने, कुन युनिभर्सिटी बेस्ट छ, कुन कस्तो छ, ऱ्याङ्किङ कस्तो छ, वर्ल्ड ऱ्याङ्किङ कस्तो छ होइन, र के कति फिस लाग्छ, त्यसको इयरली फी कति हुनसक्छ, होस्टेलको फीहरू कति हुनसक्छ, त्यो बारेमा सबै डिस्कस गर्नेछु। र आजको भिडियो राम्रो लाग्यो भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। र यो भिडियोहरूलाई जति पनि स्कलरसिप पाउने स्टुडेन्टहरू छ, तपाईँको साथीहरू, दाइ दिदी जो हुनुहुन्छ, त्यो सबले यो फर्म फिलअप गर्नु। र यो फर्म फिलअप चाहिँ ग्याप भएको स्टुडेन्टहरूले पनि गर्न सकिन्छ है। रिसेन्ट +2 पास गरेदेखि लिएर ग्याप भएको स्टुडेन्टहरूले पनि यो स्कलरसिप फिलअप गर्न, फर्म फिलअप गर्न सकिन्छ है। यति भन्दै र मेरो वाट्सएप ग्रुपमा सबैजना जोइन हुनुहोस् होइन, किनकि यो भिडियोको सबै मेन मेन यो डकुमेन्टको सबै प्रोसेसहरू चाहिँ मेरो वाट्सएप ग्रुपमा पाइहाल्नुहुन्छ र मेरो वाट्सएप च्यानलमा र मेरो फेसबुक च्यानल पनि रहेको छ नेपाल नेक्स्ट भनेर, त्यहाँ पनि जोइन हुनुहोस्। यो भिडियो चाहिँ मेरो फेसबुक च्यानल र युट्युब च्यानलमा आउनेछ। यति भन्दै आजको भिडियोमा क्विट गर्न चाहेको। हस्, धन्यवाद। सबैजनाले नेपाल नेक्स्ट अफिसियललाई के गर्ने, लाइक, सब्सक्राइब र एउटा कमेन्ट गर्ने है। Bye bye.